किनार हाम्रो घर, छानो थियो आकाश, गरिबको आँसु कसले देख्छ, कसले बुझ्छ त्रास? सहर हाम्रो पसिना खान्छ, तर बस्न ठाउँ दिँदैन। मान्छे हौँ कि बोझ मात्र, सरकारले चिन्दैन। गाउन जाँदा पुलिसले उठाउने, क्यारी होला, क्यारी होला दुई छाक जुटाउने? आँसु पुछ्दैछौँ, आँसु पुछ्दैछौँ, धेरै सरकार फेरियो नेपालमा, हामी उस्तै छौँ। गाउन जाँदा पुलिसले उठाउने, क्यारी होला, क्यारी होला दुई छाक जुटाउने? आँसु पुछ्दैछौँ, आँसु पुछ्दैछौँ, धेरै सरकार फेरियो नेपालमा, हामी उस्तै छौँ। सुकुम्बासी बस्ती उठ्यो, सपना पनि भत्कियो, बालबच्चाको किताबसँगै भान्साको आगो निभ्यो। कसको जमिन, कसको सहर, प्रश्न धेरै उठ्यो, तर गरिबको पक्षमा बोल्ने मान्छे कोही जुट्यो? ठूला घरलाई बाटो पुग्छ, सानो छाप्रो हट्छ, निर्दयी यो शासनले गरिबकै मुटु काट्छ। गाउन जाँदा पुलिसले उठाउने, क्यारी होला, क्यारी होला दुई छाक जुटाउने? आँसु पुछ्दैछौँ, आँसु पुछ्दैछौँ, धेरै सरकार फेरियो नेपालमा, हामी उस्तै छौँ। काठमाडौंमा पसिना बगायौँ, इँटा बोकी बाँच्यौँ, अरूको घर बनाइदियौँ, आफ्नै छानो गुमायौँ। सहर चम्कियो हाम्रो श्रमले, हाम्रो जीवन अँध्यारो। विकास भन्छन्, तर गरिबलाई बनाइदिन्छन् बेसहारा। चुनाव आउँदा हात जोड्छन्, जितेपछि आँखा छोप्छन्, हाम्रो नाममा भाषण गर्छन्, हाम्रो बस्ती तोड्छन्। गाउन जाँदा पुलिसले उठाउने, क्यारी होला, क्यारी होला दुई छाक जुटाउने? आँसु पुछ्दैछौँ, आँसु पुछ्दैछौँ, धेरै सरकार फेरियो नेपालमा, हामी उस्तै छौँ। बालक रोयो, आमा रोई, बाबु चुपचाप हेर्यो, जीवनभरको थोरै सम्पत्ति एकैछिनमा ढल्यो। कसैले भन्यो कानुन हो यो, कसैले भन्यो विकास, तर पेटभित्र भोक बल्दा के गर्छ त्यो सुवास? कागजमा अधिकार लेख्यो, सडकमा लाठी चल्यो, गरिबको चित्कारमाथि फेरि अर्को नारा फल्यो। गाउन जाँदा पुलिसले उठाउने, क्यारी होला, क्यारी होला दुई छाकको जुटाउने? आँसु पुछ्दैछौँ, आँसु पुछ्दैछौँ, धेरै सरकार फेरियो नेपालमा, हामी उस्तै छौँ। सहरमा बस्न दिँदैनन्, गाउँमा कमाइ छैन, काम खोज्दा बाटो छैन, माग्दा सम्मान छैन। भोकसँगै लड्दै हिँड्छौँ, धुलो हाम्रो साथी, तर कुर्सीमा बस्नेहरूलाई हाम्रो पीडा कति, कहिले डोजर, कहिले पुलिस, कहिले आदेश आउँछ। गरिबको जिन्दगीमाथि किन सधैँ शासन चल्छ? गाउन जाँदा पुलिसले उठाउने, क्यारी होला, क्यारी होला दुई छाक जुटाउने? आँसु पुछ्दैछौँ, आँसु पुछ्दैछौँ, धेरै सरकार फेरियो नेपालमा, हामी उस्तै छौँ। हामी पनि यही देशका, यही माटोका सन्तान, हामीलाई चाहिएको छैन दया, चाहिएको छ सम्मान। बाँच्न देऊ, काम गर्न देऊ, सानो ठाउँ दिनु, सहर बोलाउने हातलाई किन पराई ठान्नु? एक दिन हाम्रो आँसुले प्रश्न ठुलो गर्नेछ, गरिबलाई कुल्चने शासन आफै लज्जित हुने। गाउन जाँदा पुलिसले उठाउने, क्यारी होला, क्यारी होला दुई छाक जुटाउने? आँसु पुछ्दैछौँ, आँसु पुछ्दैछौँ, धेरै सरकार फेरियो नेपालमा, हामी उस्तै छौँ। धेरै नारा फेर्यौँ नेपालमा, हामी उस्तै छौँ।
आँसु पुछ्दैछौँ, धेरै सरकार फेरियो नेपालमा, हामी उस्तै छौँ। यो गीतको टुक्रा चाहिँ मैले वीरेन्द्र जैरूको एउटा सोमा देखाएको थिएँ अनि उहाँले एकदमै ठिक गर्नुभयो। उहाँले आँखा नदेख्ने साथीहरूको यो आवाजलाई यसरी धेरैका माझमा पुर्याइदिनु भयो। अनि मैले पनि अमेरिकामा बस्दाखेरि इभन न्युयोर्कको टाइम स्क्वायर क्या एकदमै प्याक ठाउँमा पनि मान्छेहरू यसरी बाटोमा बसेर गाउँछन्, नाङ्लो पसलहरू चल्छन्। तर हाम्रो देश यस्तो देश बन्यो जहाँ चाहिँ ग्याङ्स्टरको राज्य छ क्या। काफल बेच्नेलाई पनि हानिया छ या हुन्न पाछ। अरे बाबा, मान्छे भएको ठाउँमा कन्जस्टेड हुन्छ, स्वतन्त्र भएर बस्नु छ, एकदम हात हल्लाइनु छ भने त जङ्गलमा गएर बस्नु नि। सहरमा मान्छे बढिसकेपछि केही न केही त हुन्छ। तर एनिवे, यो गीत मैले विशेष गरेर तपाईँहरू जो छोराछोरी कुट्ने सरकारबाट पीडित हुनुहुन्छ तपाईँहरूलाई हौसला दिनलाई, जिन्दगी आफै उठ्ने हो, उठ्न सिक्नुहोस्, उठ्नुहोस्, फेरि आँट बटुल्नुहोस् भन्नलाई बनाएको हो। तर मैले ठ्याक्कै शब्दहरू त्यति चित्त बुझ्दो बनाउन सकिएन। तर अर्कोतिर खोलाको किनारमा पस्नु ठिक थिएन अनि एक डेढ वर्ष समय पाएको भए तपाईँहरू सर्नलाई सजिलो हुन्थ्यो। त्यस कारणले मैले सरकारको विरुद्धमा आवाज उठाएको त्यसैले हो, राम्रो हो भन्न खोजेको चाहिँ होइन। अर्कोतिर फेरि सरकारले पनि त जस्तै नेपालमा केही पनि उत्पादन हुन दिन के अरे प्राय हुँदैन, अनि त्यसपछि विदेशबाट कच्चा पदार्थ निकाल्यो भने त्यसको पनि ट्याक्स लाउँछ। विदेशमा लाइन्न नि त, त्यो कच्चा पदार्थको त लाउन्न। अनि तपाईँको गाडी ल्याउनु पर्यो भने 200% 300% कर लाउँछ। त्यो खोलाको किनार हडपेको भन्दा ठुलो भएन र भने है। त्यस कारणले यो यस्तो देश बन्यो जहाँ परिश्रमी रुनुपर्छ, जहाँ मेहनत गर्ने रुनुपर्छ, या भतुवाहरू बढी फस्टाउने समूह देश बन्यो। यो चेन्ज होस्। अनि अहिले राज्यले यसरी आफ्नो जनता पिट्दाखेरि तपाईँहरू धेरैजना यस्तो खुसी भएको छ। यसले मलाई चाहिँ के रिमाइन्ड गर्छ भने विद्यार्थीहरू इक्जाममा धेरै फेल भयो भने सबै खुसी हुन्छ, ए हामी त यतिजना फेल भयो भनेर खुसी हुन्छन्। तर इक्जामको उद्देश्य धेरै फेल गराउनु होइन नि त, पास गराउनु हो नि, होइन र? त्यसैले तपाईँहरूले पनि आवाज उठाउनुपर्छ, घुमिफिरी तपाईँको पनि थाप्लोमा आइपुग्छ है। त्यस कारणले हामी आवाज उठाउँ, अन्यायको विरुद्धमा बोलौँ, जनताको हितको पक्षमा बोलौँ र।
र हामी यो देशलाई चाहिँ सबैको देश फिल गर्ने देश बनाउन सकौँ। यो गीत मन पर्यो भने सेयर गर्नु होला। Thank you, आफ्नो फिडब्याक दिनु होला है त।